चारैतिर भ्रष्टाचार नै भ्रष्टाचारका कुराहरू चर्किरहेको बेलामा नेपाल विद्युत प्राधिकरणभित्र पनि भ्रष्टाचारकै विषयमा पुरानै कुरा तर नयाँ जस्तो भएर आकाशिएको समाचार छ। नेपाल विद्युत प्राधिकरणका भ्रष्टाचार मुद्दामा फरार रहेका कर्मचारी ध्रुव कुमार उप्रेती पक्राउ परेका छन्। उनी लामो समयदेखि फरार रहेका थिए। 65 वर्षीय उप्रेतीलाई काठमाडौँ महानगरपालिका 16 वनस्थलीबाट आइतबार पक्राउ गरिएको हो। केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ताले उनी पक्राउ परेको जानकारी दिएका थिए। प्राधिकरणका सहायक प्रबन्धक उप्रेतीलाई सर्वोच्च अदालतले दोषी ठहर गरेको थियो। अदालतले उनलाई 2 करोड 55 लाख भन्दा बढी जरिवाना र 6 महिना कैदको फैसला सुनाएको थियो।